ल, सबैलाई आज स्वागत छ केटाहरू, होइन? आज भाइहरू हल्यान्डबाट, कोही अल्कुजबाट, सबै टाढा टाढाबाट आएको छ। Thank you, होइन? आज हाम्रो अलिकति नसोचेको मजा आयो है, एकछिन भयो भने बबाल भयो। ल, अनि केटाहरूलाई स्वागत छ सबैलाई, होइन, गफसफमा। अनि आज हाम्रो स्पेसली यो मेन प्लान चाहिँ गर्नुको, पोडकास्ट गर्नुको प्लान चाहिँ अब हाम्रो यो 26मा हुँदैछ, अप्रिल 26मा नेपप नाइट हुँदैछ। अनि त्यसको साथसाथै हामी एभ्री विक अब हामी दुबईमा भएको नेपपको, होइन, नेपप सिनलाई चाहिँ अलिकति सबैजना अब युनिटी हौँ, सबैलाई अब एउटा, होइन, राम्रो गरौँ भनेर चाहिँ हामीले, म चाहिँ अब ऱ्याप नगाउने भए पनि यसो, होइन, म्युजिक मन पराउने मान्छे भएर चाहिँ केटाहरूलाई, होइन, सबैजना भेटौँ, सबैजना के गरेर अब यो कुरालाई राम्ररी गर्न सकिन्छ भनेर चाहिँ अब यो प्लान गरेको सबै। अनि जो जोसँग छ केटाहरूसँग, होइन, केटाहरू सबैलाई एड गर्नु, हामीसँग ग्रुप छ है, अहिले वाट्सएप ग्रुप छ, सबैलाई एड गर्नु अनि सबैजना भेटौँ, ज्याम अप गरौँ, होइन, त्यही हो प्लान। अनि अरू प्लान भनेको त्यही अब यसो साइफरहरू गरौँ, होइन, अब कसरी गर्न सकिन्छ, जस्तो अब जेम्सले पनि कुरा गर्दै थियो, उसले रेकर्डहरू गरिदिने कुराहरू, होइन, अनि जस्तो भिडियो बनाउने म अब छु, होइन, के के गर्ने गरौँला, होइन। ल, फर्स्ट चाहिँ अब म सबैलाई यहाँ पास गर्दै गर्छु माइक, सबैले आफ्नो इन्ट्रोड्युस दिनु, होइन, हल्का हिपहप तरिकामा दिनु पर्ला जस्तो त केटाहरूले, होइन। ल, म चाहिँ पहिले माइक चाहिँ अब सुधीरलाई दिँदैछु। ल सुधीर। आमो, फेरि दुइटा भयो त या, 977 सुधीर या।
ल, पहिलो कुरा सबैलाई धन्यवाद छ आइदिएकोमा, होइन। एन्ड इन्ट्रोडक्सनको कुरा गर्ने हो भने मेरो नाम सुधीर हो and I go by the name of 977, जुन चाहिँ वे ब्याक इन टाइम हामीले फर्म गरेको थियो, म र मेरो एउटा साथी मिलेर। And I'm happy to be here. रमाइलो भयो आफ्टर सो मेनी इयर्स एउटा ज्याम अप गरियो, होइन। एउटा नयाँ कुराको लागि हामी सबै मिलेर केही गर्छौँ भने for sure it's gonna be good. So let me pass the mic to another Sudhir.
यताबाट।
तिम्रो नाम सुधीर हो?
होइन। स्किप हान्दाखेरि एउटा रातो स्किप हान्दै यार।
सुधीर त सुधीर नि।
आफ्नो लगाएर हो कि क्या हो त? ए, सुधीर, सुधीर होइन।
सबै आफ्नै।
यता भेटेपछि के हो, ए।
अनि ओके गाइज, होइन, मेरो नाम चाहिँ सौरभ हो, अल्सो नोन एज स। अनि त्यही हो, we are doing something big here, सबै सपोर्ट गरिदिनु होला। अब त्यही त हो नि, होइन, अब यस्तो ल, यति नै मेरो तर्फबाट। लकडाउन हुँदैन, यस्तो गरिएको छैन नि त कहिले पनि, होइन? ठिक छ, ल केटा हो, यस्तै हो। ल, अब यता चाहिँ रियल सुधीर है फेरि।
ल है, नमस्ते सबैलाई। मेरो नाम चाहिँ अब सुधीर भइहाल्यो के अरे, स्टेज नेम XG भन्न चाहन्छु। जे होस्, खुसी लागिरहेछ, दुबईमा पनि यस्तो भइरहेछ, हिपहप, नेपाली हिपहप बढिरहेछ। जे होस्, thank you सबैजनालाई, होइन, सबैजना आइदिनु भयो, thank you so much.
First of all चाहिँ हाम्रो विक्रम दाईलाई एकदम हृदयदेखि नै धन्यवाद छ। उहाँले मलाई एप्रोच गर्नुभयो, यस्तो यस्तो हुँदैछ भाइ, अब तिमीले पनि म्युजिक गरिरहेछौ भनेर भन्नुभयो। अनि एकदम खुसी लाग्यो जे सुनेर। म मात्र होइन रहेछ, अरू पनि मान्छेहरू रहेछन्। जे होस्, हाम्रो हिपहप सिन चाहिँ स्टिल it's going alive, होइन? त्यसको लागि चाहिँ बिग साउट आउट। अनि गफसफ पनि एकदमै ठुलो सररै भनिदिउँ न। अनि अब हाम्रो इभेन्ट हुन जाँदैछ अप्रिल 26मा, सबैजना आउनु होला। It's going to be big, we gonna make it big. And this is me, Kaji, go by stage name Warmu Kaji. Thank you very much, guys.
नमस्ते, म चाहिँ राष्ट्र सुजन। Thank you so much Vikram दाई for making this happen. Like एउटा मेरो पनि एउटा सपना नै थियो, एउटा लाइक हिपहप इभेन्ट गर्ने, होइन, लाइक हिपहप कम्युनिटीहरूलाई सबै एकै ठाउँमा राखेर ग्रो गर्ने। लाइक मैले देखिरहेको थिएँ, हाम्रो दुबईमा हिपहप सिन चाहिँ एकदमै ल्याक भइरहेको थियो। आज दाईहरू सबैजना भेट पाउँदा साह्रै खुसी लाग्यो मलाई। अघि हामीले एकछिन ज्याम पनि गऱ्यो, रमाइलो भयो। अब हाम्रो इभेन्ट 26मा हुँदैछ, अप्रिल 26मा, क्लब SK7मा। सबैजना आइदिनु होला। Let's make it huge and happening one. So I want to pass this mic to हाम्रो विवेक ब्रो।
What's up, guys? मेरो नाम चाहिँ विवेक हो। I go with the name Mister Prince. अनि या, अब यो चाहिँ दुबईमा we are doing it first time, I believe, होइन?
अनि यो कुरा चाहिँ हाम्रो धेरैदेखिबाट प्लान थियो। आङ्को दाई, he goes with the name Anko as well. हाम्रो विक्रम दाई, one of the dopest videographer, photographer in Dubai, होइन? अनि and one of the youngest guy as well, होइन? यङ्गेस्ट गाई पनि भनिदिउँ हाम्रो ग्रुपको। Not 22, he's sweet 16, होइन? अनि त्यही हो, हामीले भेटिरहेको हुन्थ्यो कतिचोटि अब कुराहरूमा, यसो पर्सनल भेटघाटहरूमा नि। अब सिन चाहिँ अलिकति बढाउनु पऱ्यो, दुबईमा ऱ्यापरहरू टन्नै छ, गर्नु खोजिरहेछ, गरौँ होइन, गर्नुपर्छ, मिलेर गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही कुरै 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 कुरैमा we started. अनि आज चाहिँ हाम्रो परिवार यतिजना भएको छ होइन। अब यसलाई डबल अप गर्ने हाम्रो प्रयास छ होइन। Hope we can make it. सबैको सपोर्ट, सबैको लाइक हुन्छ नि, के भनौँ, ब्लेसिङ्सहरूले गर्दाखेरि होइन, आफ्नो हेक्टिक स्केड्युल्सहरू मिलाएर भए पनि आज सर्भ गरेछ सबैजनाले। Thank you so much for that. अनि yeah, 26th of April we'll be doing our first ever Nep Hop night in Dubai. So hope to see you all over there. त्यो अब इभेन्ट भन्दा पनि let's take it as a festival. यो फेस्टिभल चाहिँ अब हामीले सकेसम्म हाम्रो साइडबाट चाहिँ we will do our best to make it huge and happening. अनि भेन्यू चाहिँ हाम्रो त्यही SK7 Concorde Hotel, Bur Dubai. So yeah, let's make it happen guys, right?
नमस्ते सबैजनालाई। So I'm Vishal. I go by the stage name Confident Beard. अरू त अब के भन्नु होइन, गफसपमा बसिसकेको छ, अब रियल टक सुरु गरौँ होइन। Let's go on, let's do a real talk होइन। के छ कसो छ, ल सुरु गरौँ न त है। दाइ के छ?
म चाहिँ अब फर्स्ट एउटा के सोध्नु मन लागेको थियो भने, अहिले यहाँ अलिकति हेर्दाखेरि मैले सुधीर चाहिँ अलिकति पहिल्यैबाट आएको हो नि त I think होइन, एज वाइज। अनि होइन, अनि मैले पनि मलाई पनि थाहा थिएन कि त्यो बेला मैले सुनेको हो क्या, तर पछि थाहा ऊ रहेछ होइन। अब म पनि अब म्युजिक खतरा सुन्ने मान्छे हो क्या अब, तर धरानमा अब सबै अब मेटल त्यो जमाना मेटलहरू सुन्थेँ क्या अब धरान भनेको थिएँ होइन। तर पनि उसको मैले चाहिँ ठ्याक्क सुनेको होइन, अनि सुनिरहेको थिएँ। म चाहिँ फेरि म्युजिकमा चाहिँ फेरि मलाई एकदम लिसनर, खतरा लिसनर हो क्या, तर मलाई अन्न आए पनि तर लिसनर चाहिँ खतरा लिसनर हो, सबै टाइपको म्युजिक सुन्छु होइन। अनि मलाई चाहिँ एउटा सुधीरलाई चाहिँ के छ भने अब त्यो जमानामा अहिले बल्ल बल्ल हल्का ऱ्यापिङ म्युजिकको लागि मान्छेले अलिकति होइन नलेज हुँदैछ, प्यारेन्ट्सहरूमा त्यो कुरा हुँदैछ। त्यो सुधीरको त्यो जमानामा अब हुन्छ नि, त्यो बेला गाउँदाखेरि तिम्रो प्यारेन्ट्सहरूबाट कस्तो कस्तो सपोर्ट थियो, तिमीले कसरी यो ऱ्यापमा आयो त्यो टाइममा?
अब बेसिकली भन्ने हो भने होइन, my dad always supported me. किन भन्दाखेरि वान इन्सिडेन्ट सेयर गर्न चाहन्छु। लाइक एकचोटि चाहिँ रेडियोमा my dad heard a song जसमा चाहिँ किस my ASS भनेको थियो। And then he came to me and then he asked me that यो के हो, यो तेरो त गीतहरू सुन्दैछु मैले, अनि मलाई त्यस्तो धेरै कुरा त थाहा छैन, तर किस my त्यो एस भन्थ्यो, के हो त त्यो? And I was honest with him because he is like my friend. So मैले चाहिँ यस्तो यस्तो हो, अनि अब हिपहपको सिनारियो भनेको चाहिँ तपाईँको एउटा रियल एक्सप्रेसन हो। अनि मैले फुल स्टोरी भनिदिएँ कसरी रेकर्ड गरेँ त्यो गीत। That was the song recorded for back in the 2004मा, it's been like 20 years back. अनि राम्रै रेस्पोन्स आएको थियो। अनि after that I kept on going on, तर मैले चाहिँ प्राय अन्डरग्राउन्डमै गरेँ। अनि there are lot of songs जुन चाहिँ अन्डरग्राउन्डमै छ स्टिल पनि। अनि but the response from my family was very nice, though they did not understand what I was trying to do. तर they just had one thought in their mind कि छोराले चाहिँ केही गर्दैछ, गीत गाउँछ अरे, ऱ्याप हान्छ अरे, ओ सुन्नुपर्छ, इङ्ग्लिस पनि बोल्दो रहेछ भन्ने एउटा you know एउटा एज अ प्यारेन्ट्स होइन एउटा प्राउड मोमेन्ट चाहिँ रहेको थियो। I hope I answer your question होइन। अरू केही सोध्नु छ?
म चाहिँ अब अर्को चाहिँ हाम्रो सबैलाई सोध्न चाहन्छु।
अनि भाइलाई चाहिँ यो ऱ्यापमा हुन्छ नि, के कुराले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गर्यो, के कुराले चाहिँ मोटिभेट गर्यो कि ऱ्याप म्युजिकमा चाहिँ छिर्नुपर्छ भनेर? अनि तपाईँको फर्स्ट ऱ्याप चाहिँ आफूले गाएको हुन्छ नि, कसको गीत थियो?
अब भन्नुभयो त अब फर्स्ट ऱ्याप अब इन्फ्लुएन्स चाहिँ कसरी भयो भने म म्युजिक वाइज सुन्थेँ पहिलेदेखि नै। अब फर्स्ट अफ अल पहिला त म अब हुन्छ नि heavy metal, hard rock, like Guns and Roses, I still got tattoo on my hand होइन, गन्स एन्ड रोजेसहरू सुन्थेँ। अनि आफ्टर that म गएँ Wu-Tang Clan, you know Wu-Tang Clan,
One of the best.
Wu-Tang Clan,
13 members.
Wu-Tang Clan, all of them are dope.
All of them are dope, man.
अनि त्यहाँ अब सुन्नु थालेँ and I explore hip hop क्या। अनि त्यहाँबाट स्टार्ट भयो। त्यसपछि न्यू स्कुल, अनि त्यहाँ the old school right, but new, अब न्यू स्कुल गर्नु थालेँ। त्यसपछि एमएनएम्सहरू, अब अहिले हेर्दाखेरि जोइनर लुकस, यिनीहरू अब सुन्न थालेँ। अनि I got influence उनीहरूबाट सुन्थेँ म। अब लेख्छु भने जस्तो सोच्दा त थिएन, म्युजिक मन पर्थ्यो मजासँगले, अब सुन्नु थालेँ। अनि त्यसपछि कहाँबाट स्टार्ट भयो भने I was getting my tattoo and tattoo studio होइन। अनि हाम्रो ओजल दाईको थियो क्या स्वयम्भूमा। अनि त्यहाँदेखि चाहिँ ल let's do it नि त, लेखिदिउँ न त, के भयो त भनेर अनि लेख्न थालेको। अब दाइ त्यही त हो नि, फर्स्ट फर्स्टमा लेखेको गीतहरू कस्तो हुन्छ अब यताउता होइन, त्यस्तै त थियो होइन। अनि लेख्न थालियो। अनि त्यसपछि आफूले आफूलाई हल्का अब ग्रो अप गर्दै गइयो। I'm still learning, म चाहिँ त्यही भन्छु, I'm still learning, अझै गर्दैछु। त्यही हो दाइ, अब let's see, गरौँ मजासँगले।
गर्नुपर्छ।
अनि त्यही त हो नि दाइ, अब एउटा युनिटी चाहिँ हुनु पऱ्यो होइन, सबैजनालाई मिलेर गर्नु पऱ्यो होइन।
अहिले हामी सबै भेला भएको कारण नै हाम्रो त्यही हो नि त, मेन यहाँ अब यो हिपहपको होइन कुरा केटाहरू connection.
अब अनि After this event also सबजना कनेक्ट भइरहेको, let's do something big होइन। अनि let's show people क्या इन our country also, किनकि हामीले के गरिरहेछ यहाँ भनेर गर्न सकिन्छ पनि होइन। त्यही नै हो दाइ, अब यस्तै छ, let's do it, अब अझै गरौँ, त्यही नै हो दाइ। Thanks.
Thank you bro. Main चाहिँ म चाहिँ के भन्छु भने अहिले जस्तो हुन्छ नि, को सिनियर भन्छ रेस्पेक्ट गर्नुपर्छ होइन। अब त्यो कुरा चाहिँ म भन्छु, अब ऱ्यापमा अब त अब छ नि गीतहरू, अब ऱ्यापमा सिनियर हुँदैन यो तर पनि एटलिस्ट त्यही केटा त्यहीबाट सिकेर आएको उनीहरू। अब जस्तो अब ऱ्याप त्यो सिनियरहरूलाई अब रेस्पेक्ट नगर्ने भने अब जस्तो तिनीहरूले भने म एमिनेमबाट इन्फ्लुएन्स भएको हुनाले त्यो अफकोर्स सिनियर त्यही भएर त तिनीहरूले इन्फ्लुएन्स भएको हो नि त होइन। त्यो सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन। अनि म चाहिँ के भन्छु भने सबैसँग पोलाइट हौँ। अब ऱ्यापर भन्ने बित्तिकै मान्छेले अलिकति हुन्छ नि, अलिकति नराम्रो नजरले पनि हेर्छ होइन। त्यो कुराहरू चाहिँ नगरौँ, बी पोलाइट होइन। इभन हाम्रो इभेन्ट दिन पनि सबैसँग राम्रो हौँ, सबै राम्ररी गरौँ होइन। यसलाई एउटा नराम्रो कल्चर मात्र भन्नु होइन क्या, यसलाई राम्ररी पनि एउटा राम्रो पनि छ, राम्रो कल्चर पनि हुन्छ भनेर यसलाई चाहिँ लानु पऱ्यो होइन। त्यो कुरा पनि सोचौँ भनेर म चाहिँ भन्छु केटाहरूलाई होइन। त्यो बेला पनि हामी सबै मिलौँ, सबैजना मजाले गाउँ होइन। अब ल्याङ गर्नुपर्छ त्यो गाने उयो ब्ल्याङ ब्लुङ त्यस्तो हुनुपर्छ छैन होइन। त्यही हो मेरो प्लान चाहिँ। अनि अर्को म अब क्वेसन चाहिँ हाम्रो सुधीर भाइलाई सोध्न चाहन्छु होइन। भाइले चाहिँ होइन फर्स्ट चाहिँ कसरी गीत लेख्नु थाल्यो होइन त्यो ऱ्यापको, अनि तपाईँले कुनै अहिलेसम्म रेकर्ड गरिसक्नु भएको गीत छ, अनि त्यो गीत फर्स्ट रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो होइन, तपाईँलाई कस्तो लाग्यो, त्यो एक्सपिरियन्स भन्नुहुन्छ?
ल, फर्स्ट गीत चाहिँ मैले लेखेको मलाई इयर त थाहा छैन, अब धेरै पहिला हो, किनकि सानैबाट अब इङ्ग्लिस गीतहरू भनेको चाहिँ ऱ्याप हो भन्ने थिङ्किङ थियो क्या मेरो चाहिँ। नेपालीमा चाहिँ ऱ्याप हुन्न भन्ने खालको थियो क्या। भन्नाले अब नेपालीमा गरिरहेको थियो, तर त्यो रिमिक्सहरू गर्ने अनि त्यसमा ऱ्याप हान्ने, अनि त्यो चाहिँ खोइ मलाई थाहै थिएन त्यो ऱ्याप हो कि होइन भनेर होइन। तर यो मैले फर्स्ट सुनेको भनेको अलिकति लाइक ओ यो चाहिँ नेपाली ऱ्याप हो है भन्ने सुनेको चाहिँ मैले एमसी फ्लो है, अब अन्डरग्राउन्ड लाइक अब ले it down भन्ने एमसी फ्लोको गीत थियो, त्यो सुने लाइक I यो हो नि त अब भन्नाले नेपालीमा नि हुँदो रहेछ है ऱ्याप भन्ने चिज भन्ने भयो। अनि त्यो रबार्सहरू भन्ने त पछि आएको, यम बुद्ध नि पछि सुनेको। अनि त्यही ले it down सुन्ने बेलामा चाहिँ ओहो म पनि यस्तै लेख्न खोज्छु भन्ने भयो थियो। अनि मैले एउटा लेखेको थिएँ, अब त्यो हल्का त्यस्तो बेलाको अहिले उसले भने जस्तो त्यस्तै हो गीत लेख्ने होइन। अनि अब आँखा खोली हेर केटा त ठुलो भ्रममा बस्दै रहेछस्, जसको सपना देख्ने गर्थिस् ऊ त अन्तै मक्ख रहेछ भन्ने टाइपको, यो मलाई स्टिल याद छ, यो मैले फर्स्ट लेखेको। अनि अब रेकर्डिङ चाहिँ अब अहिलेसम्म सिधै भन्नुपर्दाखेरि स्टुडियोमा गएर गरेको छैन, मेरो घरमै सानो सेटअप छ, अब स्टुडियो नि भन्नु मिल्दैन त्यसलाई, सानो सेटअप हो, त्यसमै रेकर्ड गरेर आएको। अब
आफ्नो स्टुडियो जिन्दाबाद हो नि हाम्रो लागि।
हो त्यही हो, त्यही त।
Grew up doing that नि, होइन र दाइ? अनि
बवालो छ।
त्यही हो, जे होस्, अहिलेसम्म चाहिँ लाइक प्रपर स्टुडियोमा गएर रेकर्ड चाहिँ भएको छैन, तर होपफुल्ली अब अहिले यस्तो बढिरहेछ हामी बिचमा होइन, सबैजनाको अब सहमतिमा सबैजनाले बढाउँदै गएपछि, ग्रो हुँदै गएपछि चाहिँ like we gonna make it big होइन, रेकर्ड चाहिँ चाँडै गर्छु। ल, thanks.
सही छ, गर्नुपर्छ गर्नुपर्छ, केटाहरूको सब आउनुपर्छ यहाँनिर दुबईमा, बबाल गर्नुपर्छ हिपहपको होइन, केटाहरूको बबाल गर्नुपर्छ। ए त बबाल बबाल।
जाने हो क्या दाइ?
यो होइन, मैले चाहिँ भनेको अब यो साइफर चाहिँ यो
You never know.
नभए भयो भने यो के अरे साइफर पनि एउटा यो इभेन्टभन्दा अगाडि अब भयो भने एउटा केटाहरू होइन, बिटसिट भयो भने चाहिँ केटाहरू हानिदियो एउटा होइन, केटाहरू तिमीहरू अब कोर्डिनेट गर होइन, अब भिडियो बनाउने म छँदैछु, अब खतरै नबनाए अब जसो तसो गरौँला होइन, ल बिटसिट गर ल केटाहरू एउटा चाहिँ होइन, इभेन्ट आउनुभन्दा अगाडि त्यो के अरे ठ्याक्क त्यो इभेन्टको दिनै ठ्याक्क रिल्स हानिदिउँ क्या होइन, बबाल हुन्छ डिस्प्लेमा होइन।
टाइम छ नि 26th of April होइन?
यो पनि एउटा good idea है होइन भाइ, दामी हुन्छ त त्यो दिन ट्याक्क भिडियो ट्याक्क रिल्स हान्ने क्या त्यो दिन है।
हो, ठिक दाइ, ठिक।
दाइ, ठ्याक्कै एक महिना बाँकी छ होइन?
एक महिना बाँकी छ, Beet अलिक को बनाउँछ ट्याक्क कोर्डिनेट गर्नु अनि बबाल हुन्छ जस्तो छ यार होइन।
We can do that, man. सही हो
ल केटाहरू ल
अँ दाइ, अनि काममा यस्तो आएर हानेको नि त दाइ फेरि सरी I'm sick हो नि त।
दाइ, तपाईँले क्यामेराको अगाडि बोलिसके है?
ल
क्यामेराको अगाडि बोलिसकेको छ नि फेरि।
ल होइन ल बोले ल मैले डन गरिदिएछ कि ल केटा भिडियो बनाउने हो अनि होइन ठ्याक्क त्यो दिनै प्रिमियर हान्ने क्या है, रिल्स गर्नु ठ्याक्क आमा भिडियोमा त्यहाँ बबाल हुन्छ त।
भिडियो बनाउने भनेर।
ल Done केटा हो।
Let's do it. Agreed, agreed.
ल Beet को कसले चिनेको छ अब त्यो चाहिँ अब धेरै अलिक ल
Agree. हुन्छ दाइ, रिभ्यू लगाउनु काम होइन, आउँछ बिटहरू दामी दामी नै आउँछ।
ल केटा ल ल डन है यो।
डन।
त्यहाँ साथीहरू छैन हेर्दै
अब स्केड्युल त्यस्तै हो, केटालाई भएर हान्नुपर्छ। Sorry I'm sick for 2 days होइन,
हान त्यहाँ हानेर भने अब यसको लागि चाहिँ हान्नु कतिजना हुन्छ होइन, गरिदिउँ अलिक खतरा हान्नेहरू चाहिँ खोजेर योपालि ल एउटा कहिले एउटा डेट फिक्स गरौँ, त्यो दिन गरेर तपाईँ अब रेकर्ड गरिसकेपछि त भिडियोको लागि त अनि कसरी हुन्छ गरौँ, भिडियोको काम म गर्छु, रेकर्ड हुने काम चाहिँ केटाहरू
हकाल आएर दिने केटाहरू जस्तो
रेकर्डिङ हो,
रेकर्डिङ।
गर्नु होइन, त्यो गर्नु।
च्यालेन्जिङ हुन्छ सक्नु होइन।
अनि म चाहिँ अब अर्को भाइलाई चाहिँ हाम्रो भाइलाई के सोध्न चाहन्छु भने भाइले चाहिँ कति वर्षमा चाहिँ होइन यो ऱ्याप गीत गाउनु सुरु स्टार्ट गरेको, अनि त्यो कुन चाहिँ आर्टिस्टबाट तपाईँ हुन्छ नि इन्फ्लुएन्स भएको, अनि कुन चाहिँ आर्टिस्टलाई हेरेर चाहिँ तपाईँले होइन यो गीतहरू गाउन थालेको?
मेरो नाम चाहिँ नलिऊ है।
आज भर्खर चिनेको दाइ तपाईँलाई मैले।
आजैबाट म इन्सपायर भइहालेँ।
तर अस्ति के अरे त्यो ब्यानर निस्केपछि चाहिँ मैले अलिकति गराएको थिएँ क्या, रिसर्च गरेको थिएँ नि, बवाल लाग्यो।
रिसर्च गरेको थियो।
Did you find anything?
I found it.
Bro, अझसम्म नि मान्छेहरू नाच्छ हौ यता
यता।
त्यो बिट कस्तो बवाल छ है।
हेर न भनेर। अनि त्यो बिट त्यो बेला त्यस्तो बिट बन्थ्यो नेपालमा ब्रो।
हो त, मैले भनेको थियो, ठ्याक्क सुनेको थिएँ मैले पछि उतै उसको गीत पो रहेछ
म कसले हाम्रो एजे दाइले बनायो कि लेजी दाइले बनायो?
एजेको।
फेरि
ए DJ AJ, one of the
त्यो।
त्यो गीतमा कतिजनाले अरूजनाले अरूले नै हानेको रहेछ क्या दाइ, कतिजना
एजे प्रो चाहिँ खतरा आइसक्यो है,
त्यो if you check the beat properly होइन, तिमीले you find a difference.
आर्टिस्टहरूले हानेको छ नि। हजुर,
जुन बिट मैले युज गरिरहेको छ त्यो चाहिँ ओरिजिनल बिट हो।
त्यस्तै टाइपको क्या।
जुन बिटमा कमर्सियली रिलिज गर्यो नि त्यो चाहिँ तिम्रो उसले गरेको, उसको नाम के अरे, चाबेलमा बस्छ, एउटा छ, he is a good rapper also होइन, उसले गरेको हो कि, is good also.
हजुर हजुर हजुर,
तर बिट चाहिँ originally produce by made by Lazy हो।
राम्रो छ तर त्यो गीत।
अनि कोरसमा चाहिँ सन्तोष तला हो खास भन्दा। He's in Australia, he's in Australia.
सन्तोष दाइको पनि देखिरहेको हुन्छ बेला बेलामा उसमा, he's in Australia doing good.
अब मेरो भन्नुपर्दाखेरि चाहिँ मेरो अलिकति फनी छ स्टोरी चाहिँ होइन। अब कस्तो थियो भने मलाई चाहिँ एकदमै त्यो कविताहरू हुन्छ नि, लाइक नेपाली पिरियड आएपछि लाइक स्कुल पढ्दाखेरि, अब हुन त इङ्ग्लिस मिडियममै पढेको हो, तर त्यो नेपाली पिरियड आएपछि I was like so curious क्या, त्यो कविताको पार्ट आउँदाखेरि क्या, त्यो कसरी चाहिँ गाउँछ होला त्यो म्याडमहरूले सरहरूले होइन। अब टिचरहरू त धेरै चेन्ज हुन्थ्यो नि त, अनि उनीहरूको त्यो लय चाहिँ मलाई एकदम मन पर्थ्यो क्या। अनि त्यसरी नै अब त्यस्तो खतरा अब सुरुदेखि नै अब ल यस्तो बन्छु यस्तो गर्छु भने त भएन, तर मैले लेख्न थालेको चाहिँ बाहिर आएर लेख्न थालेको, यसो बस्थेँ अब के हो कस्तो हो त जस्तो लाग्थ्यो। अनि यसो लेख्न थालेँ, लेख्दा लेख्दै चाहिँ त्यो अलिकति पोइट्री जस्तो हुन थाल्यो क्या। अब कति चाहिँ पोइट्री मात्रै गर्नु क्या, बरु अलिकति बिटसँग ट्राई गरौँ न। अनि मैले फर्स्ट सुनेको चाहिँ अर्बन हर्मिट भन्ने थियो एउटा, जस ब्याक इन अब अर्ली नाइन्टिजमा न्युयोर्कमा जस बवाल ओल्ड स्कुल हान्थ्यो, राम्रो थियो। अनि उसको बिटहरू सुन्न थालेँ, ऊबाट इन्सपायर भएको हो। अब एमिनेम टुपाकहरू त एकदम पछि हो, अति कमनै लाग्छ, अब कमन मतलब they are like legendary होइन। तर मैले जस म इन्फ्लुएन्स भएको चाहिँ त्यो अर्बन हर्मिट भन्ने थियो, उसको बिटहरू सुन्न थालेँ, किनभने उसको बिटहरू चाहिँ क्यासेटमा आउँथ्यो क्या। अनि एकदमै जस क्लासिक पाराले आउँथ्यो। अनि त्यति बेला जस म अब यहाँ आएपछि नि त्यो बिटहरू खोज्नको लागि चाहिँ एकदमै रिसर्च गरेँ, युट्युबमा पाउँदै नपाउने क्या त्यो एकदमै। अब त्यहाँ जस मेरो साथीहरू, जस युएसमा बसेको साथीहरूलाई म सोध्थेँ क्या, यो तैँले चिनेको छस् भने मलाई यसको बारेमा अलिकति धेरै इन्फो then भने जस्तो गरेर अनि पछि पछि सुन्न थालेँ। त्यसपछि अनि त्यहीबाट इन्सपायर भएर त्यही कवितालाई टक्क बिटमा लेख्न थालिसकेपछि चाहिँ अलि अलि ओके सक्दो रहेछ, जस अलिकति पोइट्री र अलिकति रिदम मिलायो भने चाहिँ अनि प्लस शब्दहरू खेलायो भने चाहिँ सकिँदो रहेछ जस्तो लाग्यो। अनि that's how I started.
म पनि हान्नुपर्छ कि अब?
सकिन्छ नि।
जोस चल्दैछ मलाई।
दाइको पनि मैले ऱ्याप सुनेँ मैले।
ज्याप भएपछि त आउँछ नि त अलिअलि।
दाइको म्युजिक भिडियो नै छ, if I am not wrong.
त्यही हो। अनि
हावाको।
छ, म्युजिक भिडियो पनि छ, मैले देखाएको छु।
अब अब नेपालमा त अब नेपालमा सिन त राम्रै छ। अब ब्याक इन 2000 कति कति 4-5देखि नै थियो। म जस म एफएममा पनि सुन्थेँ क्या, लाइक स्कुल पढ्दाखेरि सुन्थेँ। तर त्यति बेला चाहिँ अब त्यस्तो खतरा चाहिँ अब त्यो भिजेर चाहिँ सुन्दैन थिएँ, हो हो जस्तो लाग्थ्यो। पछि 10, 12, 13, 2013मा पुगिसकेपछि चाहिँ ल यसको नि स्कोप छ, मान्छेले गरिरहेछ, गर्न सकिँदो रहेछ, अनि let me try जस्तो लाग्यो। अनि गरिरहेको छु। अब let's see, अब भेटिरहेछ साथीभाइ दाजुभाइहरू होइन, सबैको जस राम्रो छ, जस डिफ्रेन्ट खालको छ, जस मिलेको छ, भाइब्स मिलेको छ, गरिन्छ पनि फर स्योर।
गर्नुपर्छ।
यहाँ अगाडि क्यामेरामै भनिसकेको छ, गर्नै पऱ्यो नि यार।
अब चाहिँ म हाम्रो सुजन भाइसँग सोध्न गइरहेको छु। के अरे, एक्चुअली सुजन भाइलाई चाहिँ thank you पनि भन्न चाहन्छु भाइलाई।
गाह्रो सोध्छ क्वेसन उसलाई।
गाह्रो गाह्रै सोध्नु होला। सुजन भाइ thank you पनि भन्न चाहन्छु। विजय भाइ, भाइले पनि अब हिपहपमा एकदम गरिरहेको छ होइन। अनि भाइलाई मैले भन्ने बित्तिकै भाइले पनि एकपल्टमा लदायो, भाइ पुरा एक्साइटेड होइन, लदाइ हान्नुपर्छ गर्नुपर्छ भनेर। Thank you भाइ होइन, सबै सपोर्टको लागि। जस्तो सुधीरलाई एकपल्ट भनेको थियो ल भनेर ट्याक्क केटाहरू भाइ विवेक भाइहरूसँग कुरा गरिरहेको थिएँ होइन। जस्तो सुधीर त पहिला हामी कति 2012 कतिमा गरेको सुधीरसँग त अब म दुबईमा I think हामी पहिलाबाट इभेन्ट गरेको सायद कसलाई पनि थाहा त्यतिखेर। अनि त्यसपछि आएको जस्तो हामीले पहिला पहिला एक्सबेन्डहरू मैले पहिला इभेन्टहरू गर्दा पहिला पहिला गर्दा अब थुप्रो बन्द नगरेको म चाहिँ अब त्यसपछि अब फोटोग्राफीतिर लागेँ होइन, इभेन्टहरू गर्नै छोड्यो। अनि अहिले चाहिँ धेरै वर्षपछि अब फेरि इभेन्ट अर्गनाइज गर्न लागिरहेको छु। अनि सबैले साथ दिएको छ, केटाहरू सबै खतरा खतरा एक्टिभ एक्टिभ छ। अनि सुजन भाइहरूले एकदम सुजन भाइबाट धेरै आशा पनि गरिरहेको छु, केटाहरूले खतरा हान्नु पऱ्यो नि ऱ्यापहरू भाइले सर्कलहरू गरेको छ। अनि भाइले चिनेको पनि छ मेन केटाहरू। मेन कुरा के हो भने हामीलाई केटाहरू चाहियो होइन। अहिले अब हामी दुई चारजना मात्रै भएर भन्यो नि त, हामीलाई सकेसम्म धेरै केटाहरू भयो धेरै भने मजा आउँछ नि त, एउटा होइन माहौलै अलग हुन्छ होइन, त्यही हो। अनि त्यही भएर अब सुजन भाइलाई चाहिँ म के भन्छु भने भाइको चाहिँ के फ्युचर प्लान के छ होइन? भाइले अहिलेसम्म सायद भाइको रेकर्डिङ गीत छैन होला है, के छ?
रेकर्डेड छ।
छ? ल एकछिन ल, सरी, ए ल काँड है, ल काँडे सबै अब के एक्चुअली भाइको चाहिँ फ्युचर प्लानहरू के छ होइन? भाइ अहिले जस्तो नामै अब ऱ्याप स्टार छ, अब खतरा, अब नाम अनुसार अब काम पनि खतरा खतरा चम्किनु पऱ्यो, दुबईमा चम्काउनु पऱ्यो। अनि अब भाइको फ्युचर प्लानहरू चाहिँ के छ अब यो ऱ्याप म्युजिकमा होइन? के अब नयाँ सङहरू रिलिज गर्दैछौ, के गर्दैछौ, के प्लान छ भाइ?
Thank you so much दाई for inviting me and being मलाई चाहिँ तपाईँको एज अ टिममा एज अ पार्ट बनाउनु भने त्यसमै खुसी छु होइन। पहिला पहिला लाइक ऱ्याप गाउनु पाउँदा नै खुसी लाग्थ्यो होइन। एकचोटि हामीले सुधीर दाईलाई याद छ, हामीले 2017मा I guess हामीले उहाँ गएको थियो नि चेल्सी प्लाजामा हाम्रो त्यतिखेर like it was kind of sad event, Yama Buddha tribute night थियो हाम्रो होइन। मान्छे लिमिटेड थियो तर लाइक रमाइलो भएको थियो।
लास्ट इयर गर्दा पनि भनेको थिएँ मैले।
लास्ट इयर पनि हामीले ट्रिब्युट नाइट गरेको थियो। लाइक एउटा हिपहप इभेन्ट भन्दाखेरि मजा आउँछ क्या लाइक। अनि लाइक फ्युचर प्लान भन्नाले मेरो आउँदैछ नयाँ गीतहरू आउँदैछ। अहिले म अझै मैले चाहिँ अहिले लाइक ऱ्याप र रक म्यासअप गरेर मिक्स गरेर लाइक नु मेटल टाइपको एउटा मेरो ब्यान्डसँग, मेरो ब्यान्ड पनि छ यहाँ दुबईमा आर्ट अफ दिन भन्ने, तपाईँहरूले सुन्नु होला ब्यान्डको गीतहरू पनि होइन।
रेज अगेन्स्ट the machine टाइपको हो क्या।
अनि हाम्रो चाहिँ लाइक नु मेटल टाइपको आउँदैछ, ऱ्याप र रक मिक्सअप भएर त्यो छिट्टै मार्केटमा आउँछ।
यसपालि सुन्नु पाइन्छ क्या?
सुन्नु पाइन्छ होला I guess, pre रिलिजमै होइन, टक्क हानिदिनुपर्छ। पहिला मैले गरेको थिएँ, लाइक लास्ट इभेन्टहरूमा पनि गरेको थिएँ मैले, ब्यान्डसँगै गरिरहेको छु प्रायः। ब्यान्डसँग गर्दाखेरि फेरि अर्कै मजा आउने रहेछ क्या होइन। अनि दाइ आउँदैछ छिटै, अब इभेन्टमा सुन्नुपर्छ होला I guess.
Collab पनि आउनु पऱ्यो गाना ल। त्यो दामी हुन्छ त्यस्तो खालको गीतहरू। अनि भाइ 30 मिनट त भएको छैन नि, एकपल्ट हेर्दै गर्नु नि, 30 मिनटमा रेकर्ड स्टप हुन्छ है। भइरहेछ नि। त्यो इभेन्टको कुरा गर्दा गर्दा त मैले त खास त हाम्रो सुजन भाइलाई मैले एप्रोच पनि गरेको थिएँ, भाइ ल टिम भएर काम गरौँ भनेर, तर अब अरूसँग टाइअप भएकोले गर्दा, तर पनि एउटा को टिममै नभए पनि उसको फुल साथ सपोर्ट छ, त्यसमा नै म खुसी छु होइन। अनि अब मैले सक्ने म गरिरहेको छु होइन सबै कुरा। अब सबैको साथ भयो भने एउटा यस्तो के हो भने के चाहिँ एउटा लिनु हुँदैन कि ए यसले गरिरहेछ गर्नु हुँदैन भन्ने होइन क्या, जहाँ पनि एउटा लिड गर्ने मान्छे हुनैपर्छ होइन। एउटा त्यो भएन भने, एउटा मुली भएन भने त्यो अरू कहाँ जाने भन्ने उयो हुँदैन क्या। एउटा लिड गर्ने भयो भने अब मलाई त्यो बारे अब त्यस्तो खतरा थाहा छैन, तर पनि म सुन्छु एउटा एज अ गुड लिसनर भएर, त्यो भएर चाहिँ मलाई चाहिँ यो सबैलाई लैजाउँ भनेर चाहिँ मैले प्लान गरेको। अनि त्यसमा अब कसैले अब केटाहरूले हुन्छ नि ए यो यस्तो यो भनेर हुन्छ नि, हामी सानो मन चाहिँ गर्नु भएन क्या, सबैजना दाजुभाइ अनि यो नेपपको लागि सबैजना लाग्नु पऱ्यो। मेरो चाहिँ मेन प्लान भनेको त्यही हो होइन, त्यही सोच छ। अनि विवेक भाइ, अब विवेक भाइसँग पहिलाबाट कुरा भएको होइन, विवेक भाइ त भिडियो पनि बनाउने बनाउने दाइ भनेर एकदम जोसमा छ होइन। अनि त्यो पनि हुँदैछ। अब सायद भिडियो त्यही अब साइफरै आउला जस्तो पहिलो भिडियो नै अब हाम्रो सबैको होइन। अनि विवेक भाइ, अब तपाईँको चाहिँ होइन, मलाई के सोध्नु मन लाग्ने, दुबईमा हुनुहुन्छ होइन, दुबईमा आएर यो नेपपको सिनहरू कस्तो छ अनि यसलाई हामीले होइन कहाँसम्म लान सकिन्छ जस्तो लाग्छ?
अब दाइले सोधिहाल्नु भयो होइन, नेपप सिन दाइ मलाई चाहिँ what I believe is scene आफूले बनाउने हो दाइ। मान्छेहरूले भन्छ नि सिन क्रिएट नगर भन्छ नि होइन, त्यही हो दाइ, सिन बनाइरह हो दाइ होइन। सिन खोज्नुभन्दा पनि अब हिजो तपाईँ र म बसेर टेबलमा कुरा गरिरहेको थिएँ नि होइन, ल भाइ we need to do this भनेर होइन। आजको दिनमा हामीसँग कतिजना, हामी 6जना छौँ नि होइन। This is scene man, it's getting bigger, that's what I believe. 7जना होइन, अझै कतिजना एड हुनै बाँकी छ होइन। सो दाइ सिन दामी भइरह हो, बवाल भइरह हो, किनकि अब अफकोर्स अब्रोड आएपछि सबैजना अलिकति म्याच्योर्ड पनि हुन्छ होइन, उनीहरूले रियल लाइफ हसल देख्छ मेन भनेको त होइन। अनि अन टप अफ that भोगाई हुन्छ नि, अनि त्यो क्राइसिसको पीडाहरू सबै देख्दा ओर्दा होइन त्यो ऱ्यापरहरू परिपक्व भइसकेको हुन्छ क्या दाइ। अनि त्यो ऱ्यापरहरूले आफ्नो त्यो भडासहरू सोकेस गर्न पाउँदाखेरि अब डेली बेसिसमा देखाउन पायो, एक्सप्रेस गर्न पायो भने त दाइ अफकोर्स सिन त बवाल भइरह दाइ, बवालै हुन्छ क्या दाइ। आज हामीले देखिने होइन, यहीँभित्रै हामीले ज्यामअप गरेर बेला 3जना हाम्रो यहीँबाट अनि दाइ त्यही होइन त सिन।
त्यसले नै माहौल कस्तो तताइदिएको मलाई क्या दाइ है, कस्तो त्यो माहौल कस्तो भयो दामी भयो नि त।
अनि हामीले सिन क्रिएट गरेर त त्यो हो नि त मेन भनेको, त्यही हो सिन भनेको। म चाहिँ त्यही बिलिभ गर्छु, सिन भनेको आफूले क्रिएट गरेर हो, बनाएर हो, भाइब बनाइदिएर हो होइन। सिन अफकोर्स राम्रो छ नि दाइ, जहाँ गएर आफूले गर्न सक्यो होइन, आफूले देखाउन सक्यो, सिन त दामी भएर हो नि होइन। हामीले नि त पहिला स्टार्ट गर्दाखेरि अब जस्तै मेरै कुरा गरौँ होइन, when I started back in like 2010 29तिर हेटौडामा होइन, I represent Hetauda होइन, H town. So when we started first एकदम के औँलामा गनिने ऱ्यापर्सहरू थियो क्या होइन। अनि I will share you one crazy incident. अब त्यो सबैको ऱ्यापरहरूको लाइफमा हुन्छ कि के हो मलाई थाहा छैन होइन। अनि हामीले चाहिँ एउटा ग्रुप फर्म गऱ्यो होइन, ल ओके गरिरहेको हो होइन, एकजना कोरस सिङ्गर हुन्छ, ऱ्यापरहरू हुन्छ, let's do it भन्यो। ओके अब प्रड्युसर चाहियो, म्युजिक त चाहियो हामीलाई होइन। अब त्यो बेला युट्युबको त्यस्तो एसेसिबिलिटी थिएन। अनि गयौँ स्टुडियो होइन, ओके गीत गर्न लाग्यो, हामीलाई हिपहप बिट चाहियो। हिपहप बिट भने के हो भाइ रे ल हुन्छ नि, तर we didn't give up नि त होइन, हामीले गिभ अप गरेन।
होइन? ल दाइ, यो भनेको यस्तो यस्तो हुन्छ, यस्तो यसरी गरेर हो, यस्तो अलिकति ढिक्चिक ढिक्चिक हुनुपर्छ दाइ ऱ्याप हान्नलाई। अब त्यो बेला त्यही त हो नि, होइन? भर्खर भर्खर स्टार्ट गरेर आएको, होइन? अब त्यहाँ एउटा क्रिएट भयो नि त, होइन? त्यो सिन क्रिएट भइदियो क्या। त्यही हो, यहाँ पनि अब हामीले यो सानो स्टेप लिएको छ, होइन? म चाहिँ यसलाई अब त के भन्ने, अब यो सिन क्रिएट हुने जर्नी जस्तै भन्छु या सिन बन्दैछ, बनाउँदैछौँ हामीले भनेर भन्छु, होइन? त्यो अब त्यही हो, बिस्तारै गर्दै जाउँ, बवाल भइरहेको यहाँको सिन, होइन?
म पनि एकदम होपफुल छु क्या यो कुरामा।
पछि गएर हामीलाई 12-15वटा चेयर चाहिन्छ होला यसरी बसेर गफ गर्नको लागि क्या, मेबी मोर देन that, किनकि त्यहाँ छ, टन्नै छ नि दाइ, होइन?
छ होइन, टन्नै छ यहाँ केटाहरू।
हाम्रो त्यहाँ इन हाउसमै छ तिन चारजना।
अनि देखि नै कस्तो डोप डोप एमसीहरू छ नि, होइन? गरिदिरहेको छ नि, ए दाइ ऱ्याप हानेर ल हानिदिउँ न हानिदिउँ। त्यही हो, अब हामीले
एकछिनमा ब्याटलहरू हानिदिउँ होइन, प्लान गरौँ न ब्याटल ऱ्यापहरू होइन।
चाहिँ त्यही हो,
ब्याटलको लागि त लाइनअपको लागि धेरै मान्छे।
यो कुरामा चाहिँ कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पऱ्यो, होइन? गरौँ। अब एट the same time सबैजनाको फ्यामिली रेस्पोन्सिबिलिटिजहरू छ, होइन? प्लस आफ्नो ड्रिम्सहरू छ, होइन? यो भनेको त सबैको ड्रिम हो नि त, होइन? सबैलाई गर्न मन लाग्ने कुरा हो नि त मनबाट, होइन? यो गरौँ भनेपछि रातिको निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, होइन? स्टिल अहिलेसम्म त्यही हो दाइ, होइन? ल ओए आज यहाँ रेकर्डिङ छ है, आज मेरो छुट्टी छ दाइ, आउनु नि त रेकर्ड हानौँ भनेपछि अब ड्युटी हानेर भए पनि हुन्छ या सिक्कल हानेर हुन्छ के हो, गइरहेको हो नि त। अब त्यही लेभलको एउटा प्यासनेट चाहिँ हुनु पऱ्यो, होइन? Let's do it man, हुन्छ दाइ, सिन बवाल भइरहेको हो दाइ, होइन?
Thank you भाइ। म पनि एकदम होपफुल छु यो कुरामा चाहिँ होइन, देखेर आज झन् आज त्यहाँ गएर कस्तो मलाई बवाल लागिरहेको हुन्छ नि केटाहरू, कस्तो त्यो हुन्छ नि एउटा बल्ल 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 कहिले पर्फर्म जस्तो भएको थियो नि केटाहरू क्या भाइहरू, आमामा आमा कस्तो हुन्छ नि है, बवाल थियो। मलाई लास्ट मजा लाग्यो क्या त्यो केटाहरू बिचरा कस्तो होइन, पाउँदाखेरि कस्तो हुन्छ नि, बल्ल बल्ल आफ्नो चान्स त्यो मौका पाएर हुन्छ गाउने ठाउँ नपाएर हुन्छ नि, पाउँदाखेरि कस्तो हुन्छ नि, त्यस्तो एक्साइटमेन्ट देखिरहेको थियो केटाहरूमा, त्यही कुरा हो। अनि हाम्रो भाइलाई चाहिँ अब सोध्न चाहन्छु के भने भाइको क्यारियर होइन, अहिले यो ठाउँमा छु, अनि हाम्रो बरिस्टा के बारटेन्डर के बरिस्टा भन्छ हौ
Whatever, whatever.
त्यो छ होइन, ओके बोल त अब ल त्यो र होइन तिम्रो म्युजिक छ होइन, त्यो जर्नीलाई कसरी सँगै लान सक्छौ होइन, अनि तिम्रो फ्युचर प्लानहरू चाहिँ कसरी, अब जस्तो तिम्रो एउटा क्यारियर छ आफ्नो होइन, जब छ, अनि त्यो साथसाथै म्युजिकलाई कसरी हेरिरहेको छौ तिमीले?
First thing is that thank you for like including me. अनि अब first thing is like I just want to remember my brother. अहिले चाहिँ आज चाहिँ who is no more with us. That's the thing. अनि के भन्नु अब सब प्रोफेसनल लाइफ हुन्छ नि, आफ्नो प्रोफेसन एउटा ठाउँमा छ, एउटा साइड हसल भन्ने कुराहरू एउटा ठाउँमा छ। गरिरहेको थियो, पहिल्यैदेखि गरिरहेको थियो भन्नु चाहिँ। अनि बिचमा यही हजुरले प्रोफेसनल लाइफको यताउति कुराहरूले गर्दाखेरि बिचमा फेरि ग्याप भयो। Actually I started after like मैले एसएलसी दिएपछि स्टार्ट गरेको थियो ऱ्यापिङहरू गर्न, यताउति लेख्नको लागि। As soon as my brother passed away, अनि I was in a dilemma for like still I'm in a dilemma because like no one can like हुन्छ नि त्यो गर्न सक्दैन, तर but I'm doing it. अनि professional life and then the side hustle it's going on. बिचमा छोड्यो, अब I made a new team हुन्छ नि, नयाँ टिम भेटिसकेको छ। अनि I think we'll start a journey अनि that will be like pretty good. And अब चाहिँ I'm also like हुन्छ नि बुस्टिङ अप माइसेल्फ हुन्छ नि, let's do it, I will start writing भन्ने कुराहरू त्यही नै हो दाइ।
देखेपछि अब त्यो मान्छेलाई बुझ पनि हुन्छ क्या सबैको।
Just like 10 hours of work, a little extra work some days, but like I can give myself 1 to 2 hours. Every human should give them like 1 to 2 hours, right? They have to pamper themselves. At the end of the night, you are the one who motivates you. So yeah, that's what I'm going to do. That I'm boosting up myself. I'm like trying to catch up with this new team. Let's boom up that. I'm looking forward that. So back to you.
अहिले फ्रिस्टाइल हान्दैन।
ब्याटलै पर्ला जस्तो भइसक्यो केटाहरूको अहिले।
हो, ब्याटल त्यस्तो राम्रो सुन्नु।
म चाहिँ एउटा केटाहरूलाई क्विक क्वेसन सोध्नु पर्छ सबैलाई, र सबैको लागि यही क्वेसन चाहिँ क्विक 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 होइन। अनि केटाहरू चाहिँ कोही ऱ्यापिड फायर, कोही केटाहरू होइन कुनै अब सेलिब्रिटीसँग डेट गर्नु पायो भने कोसँग गर्छ केटाहरू?
दाइ, कोसँग डेट गर्ने?
Okay, it's a good question होइन।
म चाहिँ यो चिजलाई चाहिँ भाइस भर्सा गरिदिन्छु है त। Like, I'm kind of celebrity, so my wife is dating me, होइन? So
दाइ, भाउजूले ऱ्याग हान्छ है।
it's
सबै त्यही भन्नु थाल्छ यार।
a different way, किन भन्दाखेरि it's not, I'm not saying because कि पडकास्ट चाहिँ बुढीले हेर्छ यो त्यो होइन। She knows everything about me, my past life, like not past life, मेरो लाइफमा भएको चिजहरू होइन। So I have always admire her and I will always admire her. तर as being a like popular हुनैपर्छ भन्ने पनि छैन। अन्डरग्राउन्डको there are some shit like underground also. So when we met, she knew that I'm kind of doing this kind of stuff होइन, ऱ्यापिङ छ, अन्डरग्राउन्डमा छ। So it's like she is dating me, so I would say that one, Bikram.
हाम्रो भाइलाई त्यही क्वेसन भाइलाई
दाइ, म कसलाई डेट गर्ने?
कोही सेलिब्रिटी छ त्यस्तो तिमी डेट गर्न चाहन्छौ?
दाइ, म त कोहीसँग डेट गर्नु मनै छैन दाइ। घरमा अहिले बुढीले हेऱ्यो भने ऱ्याग हान्ने तँ होइन। दाइ, म चाहिँ अब त्यही नै हो होइन, म चाहिँ मेरो बुढीसँगै डेट गर्छु होइन। ऊ त मेरो लागि सेलिब्रिटी नै हो, सबै हो होइन। अब हुन्छ नि, ऊ चाहिँ मेरो लागि सबै हो क्या। अब मेरो सेलिब्रिटी पनि होइन, रियलमा भन्दा अब सेलिब्रिटी सबै ऊ नै हो होइन।
रियलमा हो नि भाइ?
अब खासमा अब डेट हुनुलाई चाहिँ अब बुढी नभएको भए चाहिँ मलाई डेट गर्नु म चाहिँ को थियो भन्दाखेरि होइन,
यो ठिक छ ल।
बल्ल रङ निकाल्दैछ।
रम भन्दा पनि अब हुन्छ नि, अब एउटा कोही त कोही त हुन्छ नि त होइन। ल अब एउटा अब कोहीसँग कनेक्टेड भइसकेपछि त अब त्यो कुरा गर्ने नै होइन नि त। अब नभएको भए चाहिँ अब सेलिब्रिटी चाहिँ दाइ होइन अब पाइन्न थियो होला, तर मलाई चाहिँ जेन्डेयासँग चाहिँ चलपल
स्पाइडरम्यान।
जेन्डेया थाहा छ नि, ड्युन हेरेको छ नि केटाहरूले, ड्युन, स्पाइडरम्यान, जेन्डेयासँग चाहिँ त्यस्तै हो।
स्पाइडरम्यान फेरि यस्तो फेरि निकाल्ला नि फेरि।
ऊ पनि काली, म पनि कालै,
काले दाइ, काले दाइ, काले दाइ हो क्या?
आया त्यस्तै हो दाइ। अब फेरि अरू पनि भनौँ क्या दाइ रे, बोलेर आएको हान्छ दाइ रे क्या अब।
मरे भोलि फेरि
होइन, त्यो त्यस्तो छैन, बुझ्छ, चिल छ जे होस्।
त्यो त भन्नै पऱ्यो नि।
यति दिनु पऱ्यो है। ल हाम्रो
त्यही हो, सुदीप ब्रोको मलाई थाहा छ के हो अरे क्या।
म चाहिँ एउटै मात्रै आउँछ दिमागमा, दुआ लिपा भनेर है। अनि like she is the queen के अब हो भनेको मेरो चाहिँ त्यही आउँछ दिमागमा, दुआ लिपा भनेर, त्यही हो मेरो चाहिँ आन्सर।
ल हाम्रो काजी भाइको चाहिँ के छ? हाम्रो काजी भाइले अघिदेखि अहिले यहाँको यङ अनि बिहे भएको पनि छैन होला, के भएको?
यङै
काजीभाइले काजी नै खोज्नु।
बिहेको छैन नि?
बिहे भइसक्यो नि त।
ए खत्तम भएछ। ल ल तिमी पनि अब बुढी भन्ने बेला भइहाल्यो नि।
तर होइन, जस मेरो बुढी पनि खुसी हुन्छ मेरो एन्सर सुन्यो भने चाहिँ, किनभने मेरो एन्सर चाहिँ कस्तो हुन्छ भने अब बुढीलाई त छँदैछ माया होइन, अफकोर्स ऊ मेरो लागि बिगेस्ट बिगेस्ट एचिभमेन्ट हो, उसको लागि बिगेस्ट एचिभमेन्ट हो होइन। त्यही पनि अब मैले डेट गर्नु पऱ्यो भने चाहिँ म चाहिँ अलि आर्टिस्टिक वेमा चाहिँ लियोनार्डो दा भिन्ची बन्न चाहन्छु अनि मोनालिसा पेन्ट गर्न चाहन्छु है। That's my crush.
मेरो चाहिँ त्यस्तो कोही छैन दाइ, चिल हान्दै बस्दैछु। त्यस्तो सेलिब्रेटी क्रस चाहिँ अहिलेसम्म कोही कोही छैन त्यस्तो।
डेट हान्दै बस्दैछु क्या जो भने
होइन दाइ, त्यस्तो होइन। ल
डेट हानिदिइहाल्ने के भयो त्यस्तो भने भाइ डोडा दिइहाल्ने।
भन न भन।
होइन दाइ, त्यस्तो होइन नि हौ।
को छ त, को छ भन्नु पऱ्यो नि त। भाइ टेन्सन भन्दा क्रस नै पैसा आइसक्यो यहाँ होइन है, जिस्केको
होइन दाइ, त्यस्तो कोही छैन। लाइक सेलिब्रेटी क्रस भन्ने त्यस्तो खासै छैन।
कोही छ त भाइको?
अरू कसैको क्रस छ भने चाहिँ I'm ready to date.
Date दाइ यार, होइन दाइले डेट भन्नुभयो होइन, अब it depends कस्तो खालको डेट हो या you going on dinner date, you going on coffee date हुन्छ नि।
सबै डेट अब त्यो त अब होइन, सबै डेटहरू
Blind date.
होइन यस्तो हो दाइ, अब
डेट डेटको चाहिँ के
After every date, you go to the bed, bro.
it could be hot lemon date as well. अब म चाहिँ डेट
कुरा बुझ्नु पर्यो।
डेट डेट दाइ, टु बी अनेस्ट म मेरो दिमागमा अहिले होइन, तपाईँले भन्नुभयो नि होइन, दिमागमा मेरो वाइफ नै आयो क्या डेट भन्ने बित्तिकै क्या। I don't know why होइन, तर like okay, let's not be cheesy होइन, I would like to date हुन्छ नि that kind of persona होइन, जसलाई भेटेपछि म भित्र भएको त्यो एउटा क्रिएटिभनेस हुन्छ नि, अझै क्रिएटिभ होस् कि अझै अझै बढ्दै जाओस् क्या त। I would love to date that kind of people हुन्छ नि। अनि अब त्यसमा त अब को छ र त यार, नेपालीमा कि अन्तर्राष्ट्रियमा
ए भन्यो नि तिम्रो खतरा
हो? खै यार त दिमागमा खाली बुढी भनेर आइरहेको छ, के भएको यो
हामीले माने बुढी नै भनेर
चाहिँ हो दाइ।
मेसेज आयो कि?
छैन छैन, स्लिपिङ राइट now. मलाई चाहिँ दाइ प्रियङ्का चोपडालाई चाहिँ एकचोटि होइन कफीमा बसेर होइन, so how was your journey हुन्छ नि, how did you make it हुन्छ नि, त्यही त
It's gonna be tough. Nick जोन्सले दिँदैन नि त।
दा, हामी पनि त राजकुमार हो नि त यार दाइ, निक जोन भए पनि प्रिन्स हो नि दाइ।
Prince, right?
Yes sir. So त्यही हो दाइ, मलाई चाहिँ एक्चुली प्रियङ्का चोपडासँग बसेर how did you make it हुन्छ नि, like it might be really tough for you होइन भनेर सोध्नु चाहिँ मन छ दाइ मलाई चाहिँ होइन। अनि हाम्रो राजालाई चाहिँ के छ नि ब्रो?
राजालाई रानी होइन। मलाई चाहिँ पहिला चाहिँ like I used to have a celebrity crush हुन्छ नि, थियो होइन, नराटी भन्नुपर्दा थियो। सेलेना गोमेज चाहिँ बवाल लाग्थ्यो मलाई होइन। पहिल्यैदेखि हुन्छ नि त्यो चबी केटीहरू, हल्का सर्ट गर्ल्स होइन, हल्का दामी लाग्ने। अब त्यही दाइ।
No, you said chubby and short, right?
बढेको त अहिले बढेको त अहिले भने।
त्यो त पहिला पछि बढ्यो नि त। अनि
हाइप बेग्लै थियो नि त है, जस्टिन बिबरसँग होइन।
जस्टिन बिबरसँग थियो होइन, भाइलाई चाहिँ पिट्दिउँ पिट्दिउँ जस्तो लाग्ने क्या अब होइन।
That was the reason like people were hating him, JB. Just
No, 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 bro. So I was just joking. I used to love him too, man. No, I used to love him too, bro. I was just joking around.
सही हो, सही हो।
अनि त्यही हो, पछि चाहिँ दाइ अहिले चाहिँ कोही छैन होइन, अहिले चाहिँ कोही छैन। पछि चाहिँ के भयो भन्दाखेरि जस्ट लाइक हेडफोन लाग्यो, नथिङ एल्स क्या दाइ, just listening to the beats, beats मात्र सुनिदिने बस्दिने होइन, लेख्ने मनमा नै लेख्ने, बाहिर पनि नगर्ने। जस्ट लाइक ब्रोले भने जस्तै it's like a small home studio होइन, आफूलाई मन लागेको बेलामा गुनगुनायो बस्यो होइन, सो एडिटिङ सिडिटिङ गऱ्यो बस्यो एक्लै, त्यस्तै भयो। अनि still I'm listening to the beats हुन्छ नि। मलाई चाहिँ इन्स्ट्रुमेन्टल बिट्सहरू चाहिँ I go more over to instrumental beats क्या, इन्स्ट्रुमेन्टल बिट्सहरू चाहिँ मनपर्छ। अनि त्यसमै पोएट्रीहरू, I love to write poetry पनि।
So basically, you're trying to say that if it's possible, you would date instrumental tracks.
Yeah.
Nice one, nice one.
That's perfect.
Which is good.
Yeah. ल हुन्छ नि, I love to stay like inside the dark place क्या, लाइक हुन्छ नि त, म 2 वर्ष चाहिँ डार्क प्लेसभित्रै बसेँ क्या। लाइक अस्ति पनि भनेको थिएँ नि दाइ मैले, it's like lockdown and everything, I came back home, यहाँबाट गयो अनि I painted my home room fucking black, like it was full dark. I used to close my doors and then I used to stay inside. But like I used to stay with my mom. So she used to come, yeah, she used to come, and then I used to like do like rap sheets, and like she comes here, अनि मैले ट्रान्सलेट गर्थेँ क्या। अब if I do it in English मम्मीले त बुझ्नु हुँदैन, तर राखेर ल मम्मी यस्तो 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 भन्नु खोजेको हो। And she used to support me too a lot. ड्याडले चाहिँ बाहिरबाट होइन, अब त्यस्तै त हो नि, के गरिरहेछ कस्तो गरिरहेछ होइन भन्ने, तर इनसाइड चाहिँ होइन he was happy what I was doing हुन्छ नि, यसलाई केही परेरै गरिरहेछ भन्ने कुराहरू हुन्छ। तर बिचमा छोड्नुको कारण पनि लाइक रिलेटिभ्स हुन्छ नि, they talk like a lot behind ब्याकमा। ऱ्याप सिन राम्रो नि थिएन नेपालमा, राम्रो थिएन भन्दा पनि राम्रो थियो, तर बुझ्ने मान्छेले बुझ्दैन। The society there is हुन्छ नि लट अफ रुमर्स क्या सोसाइटीमा, त्यसले गर्दाखेरि चाहिँ I used to stay inside अनि आफै गर्थ्यो। त्यो दाइ अब के भन्नु, दाइले भने जस्तो अब I love to date the instrumental music.
अब जति पनि लिरिक्सहरू छ नि होइन, आफूबाट लेखेर आयो भने होइन, it will come out true के हुन्छ नि, त्यो जति पनि भडास छ सबै निस्किन्छ क्या। Write one lyrics for me. Okay, फेरि भनियो। सो I think अब यो जुन चाहिँ आफूबाट लिरिक्स लेखायो भने चाहिँ होइन, जति पनि त्यो तिमीले भोगेको कुराहरू छ नि, त्यो सब it will come out as an expression होइन। अनि for sure it's gonna be hit क्या। Start writing for me, okay?
मेरो लागि होइन।
ल केटा, अब टाइम त अझै थुप्रै थियो कुराहरू, आजलाई अब ऱ्यापअप पनि गरिदिउँ होला यहाँनिर है। हामी रेस्टुरेन्टमा छौँ। एउटा के भन्नु बिर्सिँदैन, thank you so much Kasthamandap, thank you so much SK7 होइन।
Kasthamandap, Kasthamandap, amazing drinks.